नमस्ते नमस्ते एन्ड गुड मर्निङ एभ्रिवान। यहाँहरू सबैजनालाई मेरो यस नयाँ भिडियोमा हार्दिक स्वागत छ। म अहिले यो हाम्रो कागती बारीमा छु र यो कागतीका यो साइड साइडका हाँगा बिगाहरू यो कागतीलाई छाँटकाँट गर्ने काम गरिराखेको छु, देख्न सक्नुहुन्छ है। यसरी चाहिँ कागतीलाई स्याट्ट लाएर काटछाँट गरिदिनुपर्छ। र पक्कै पनि यहाँहरूले हिजोको मौरी विभाजनको भ्लग पक्कै पनि हेर्नुभयो भन्ने मैले अपेक्षा राखेको छु। एकदम वैज्ञानिक तरिकाबाट त्यहाँ मौरी घारको विभाजन गरिएको छ कि ट्याक्क जोर जोर फ्रेम है एक घारमा अनि बिजोर बिजोर फ्रेम एक घारमा, जस्तै 1 3 5 7 9 एउटा घारमा राखिदिने, त्यसपछि 2 4 6 8 10 अर्को घारमा। त्यसो राख्दाखेरि चाहिँ अन्डा है, बच्चा अनि लार्भा त्यो सबैको चाहिँ लगभग त्यो तालमेल है, एकदम तालमेल वातावरण एकदम मिल्ने भएको कारणले गर्दाखेरि यो विधि अत्यन्त राम्रो छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले पनि सोही चरणहरू सोही प्रक्रिया अपनाएर चाहिँ मौरीको घार विभाजन गर्न सक्नुहुन्छ। त्यो कुरा मैले व्यक्त गर्न चाहेँ भन्दै मैले आज यो माथि माथिको सबै सकाइसकेँ है, छाँटकाट गरेर। अनि अब यहीँ पुगेको छु, त्यसपछि तल पनि बाँकी छ है। यही हो, ट्याक्क मैले यसरी कागतीका हाँगाहरू काटछाँट गरिराखेको छु। र अहिले यो मकैको हरी बिजोग देख्न सक्नुहुन्छ। यदि अनुकूल वातावरण भएको भएदेखि अहिले ट्याक्क एक होरी गोडेर पनि सकिन्थ्यो साथीहरू। के गर्नु अब यो किसानहरूलाई एकदमै पिरै पिर है, किसानहरूलाई चाहिँ एकदमै असरै असर है, धेरै असर पुगिराखेको छ अहिलेको यो प्रतिकूल मौसमको कारणले गर्दाखेरि। यहाँहरूकोतिर के कस्तो पानी परिराखेको छ अथवा छैन कमेन्ट गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हाम्रोतिर भने यस्तो छ कि अब के हो के हो, अब पानी पर्ला पर्ला जस्तो हुन्छ, पानी हल्का पर्छ है, हल्का हल्का पर्छ, अलिक बढी पर्दैन क्या पानी। त्यो भएको कारणले गर्दाखेरि यहाँको हाम्रो मकैहरू पुरै यस्तै छ है, लगभग सबैको यस्तै पीडाहरू छ है। अब यो पीडा, यो गुनासो, यो किसानको मर्म बुझ्ने सरकार यस्तै छ है। पक्कै अबको सरकारले केही गर्छ कि भन्ने ठुलो आशा छ। पानी नै पार्दैन भन्न खोजेको त होइन, तैपनि यो किसानको मर्म नजिकबाट निहालिदिने बुझ्दिने भन्न खोज्या हो। यो हाइब्रिड आँप है, मैले आजभन्दा करिब 5 वर्ष अगाडि, 5 चलि होइन 4 वर्ष अगाडि रोपेको थिएँ। अनि यो वर्ष चाहिँ ट्याक्क फल लागेको, यस्तो राम्रोसँग फुलिराखेको थियो, पानी नपरेर हेर्नु फलै बसेन, एउटा दुईवटा फलिरहेको रहेछ, फल बसेर रहेछ एउटा। यस्तो छ हजुर, गाह्रो छ हजुर। अब अहिले यहाँ बिहानीको सत्रमा यो काम गरेँ मैले, अनि त्यसपछि अब अहिले पछि स्कुल जाने हो, स्कुल जाने हो है। अझ सोमबार ट्याक्कै स्कुल हुन्छ, स्कुल जाने।